जेनजीका नाममा केही भाइ बहिनीहरूलाई गुमराहमा पारिएको छ। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरू भर्खरकै हुनुहुन्छ, कलिलै हुनुहुन्छ, तपाईहरूले धेरै बाँच्नु छ। यसै हिसाबले उद्योग धन्दामा आगो लाउँदै जाने हो भने, डिपार्टमेन्टल स्टोरहरू उद्योग लाउँदै जाने हो भने, होटलहरू बाल्दै जलाउँदै जाने हो भने, हाम्रा सम्पदाहरू, ऐतिहासिक सम्पदाहरू जलाउँदै जाने हो भने, सिंहदरबार ध्वस्त पार्दै जाने हो भने, संसद भवन ध्वस्त पार्दै जाने हो भने, अनि के खरानी माथि बसेर तपाईहरू सुखी हुन सक्नुहुन्छ भविष्यमा? गएको कर्मचारीले के के भन्छन् त्यही त्यही मानेर हिँड्नलाई होइन, यो देशलाई परिवर्तन गर्नका लागि नयाँ नीति गर्न नदिएर, रोकेर, जनतालाई सेवा डेलिभरी गरेर, विकास निर्माणका काम अगाडि बढाएर त्यसरी देशलाई एउटा शान्तिपूर्ण देशको रूपमा लान खोजियो। मोह बनायो, अर्काको चरित्र हत्या गर्यो, अनि त्यसमा बहादुरी हुन्छ जस्तो। सञ्चारकर्मी मित्रहरूलाई म भन्न चाहन्छु, तपाईँहरू पनि यही देशमा बाँच्ने हो, तपाईँहरूका सन्तति पनि यही देशमा बाँच्ने हो। एकछिनका लागि तपाईँहरू असत्य र कथा रची रचिकन गलत समाचार सम्प्रेषण नगर्नुहोस्। मेरो।